नमस्ते। अब यो अस्ति मैले अस्तिको भिडियोमा यो कुनै पनि भाइरस, अब कोरोना भाइरस भनौँ न, अहिलेको एकदमै प्रचलित कोरोना भाइरससँग फाइट गर्नलाई हाम्रो इम्युन सिस्टम बलियो हुनुपर्छ भनेर चाहिँ मैले अस्तिको भिडियोमा कभर गरेको छु। र त्यो बलियो बनाउनलाई के के गर्नुपर्छ भनेर पनि मोटामोटी भनेको छु। त्यो मध्येमा एउटा यो इन्टरमिडिएट फास्टिङ हो। अब आज म यो फास्टिङको विषयमा म बताउन गइरहेको छु। यो फास्टिङ धेरै किसिमले गर्न सकिन्छ। मोटामोटी सर्टकटमा बताउँछु, पछि म फेरि अर्को भिडियोमा चाहिँ अब यो कति किसिमका फास्टिङ छन् र तिनीहरू कुन कुन फास्टिङमा के के फाइदाहरू पाइन्छन् भन्ने कुराहरू म बताउँला। आज चाहिँ मोटामोटी कति कता किसिमका फास्टिङहरू छन् र यो कुनै पनि भाइरसहरूसँग फाइट गर्नको लागि कुन चाहिँ फास्टिङ अपनाउँदा बढी इम्युन सिस्टम बलियो हुन्छ भन्ने चाहिँ म त्यो बताउँछु। किनभनेदेखि यो आजभोलि चाहिँ यो कोरोना भाइरसको साह्रै बिगबिगी भयो गर्दाखेरि योसँग लड्नको लागि बलियो हुनु पर्ने धेरै जरुरी छ। त्यसैले म यो यसको विषयमा भन्छु। अब फास्टिङ पहिला 12 घन्टाको फास्टिङ, त्यो 12 घन्टाभन्दा मुनिकालाई फास्टिङ भइँदैन। फास्टिङ अब 12 घन्टासम्म केही नखाने, पानीमा मैले अस्ति नै भनेको छु, पानीमा नुन या अनि नुन चाहिँ यो हिमालयन सल्ट, अब नेपालीमा यो सिरे नुन भन्छ, यो सिरे नुन अनि त्यो पायो भने मिनरल, त्यसमा त्यो पानीमा कागती अलिकति हालेर खाने, त्यति मात्रै पिउने, अरू केही पिउनु पाइँदैन। 12 घन्टाको फास्टिङ, 12 घन्टासम्म केही नखाने, त्यही पानी, नुन पानी र कागती हालेर मात्रै खाने। त्यो गर्दा यो 12 घन्टाको फास्टिङ एउटा फास्टिङ भयो। यो गर्दा हाम्रो शरीरमा यो ग्रोथ हर्मोन भन्ने एक्टिभेट हुन्छ। यो ग्रोथ हर्मोन यसको धेरै छ राम कहानी, म तपाईँलाई यो सर्टकटमा भनिदिन्छु। ग्रोथ हर्मोन त्यो जब 30 वर्ष पुग्छन् सबै मान्छे, केटाकेटी हो जुनै पनि, यो ग्रोथ हर्मोन घट्दै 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 जान्छ। अब 55 वर्ष पुग्दाखेरि अब तपाईँको झन्डै 5 to 10% मात्रै बाँकी रहन्छ, यति मात्र गर्दाखेरि चाहिँ त्यसलाई बढाउने उपाय एउटा नखाएर, खाना नखाएर, अर्को एक्सर्साइज गरेर। अब यो एक्सर्साइजको विषयमा अस्ति मैले कभर गरेको छु। अब एक्सर्साइज कति किसिमका हुन्छन् र कति कुन किसिमको गर्दा के फाइदा हुन्छ, कति फाइदा हुन्छ भन्ने चाहिँ मैले भनेको छैन। अब त्यो अर्को भिडियो बनाएर भन्छु। आज चाहिँ यो फास्टिङको विषयमा त अब यो 12 घन्टा फास्टिङ गर्दाखेरि मैले भनिहालेँ ग्रोथ हर्मोन प्रड्युस हुन्छ, एक्टिभेट हुन्छ। ग्रोथ हर्मोनको काम हो बुढो हुनुबाट बचाउने, ढिलो बुढो बनाउने र मसल बढाउने। मसलहरू जिम गर्ने मान्छेहरूलाई अब यो ग्रोथ हर्मोन टन्न छ भने बडी फुल्छ। त्यसैले नै यो मान्छे जो यङ छ, भर्खरका छन्, उनीहरूको मसल छिटो फुल्ने र हामी यो बुढोहरूको चाहिँ ढिलो मसल गेन गर्ने कारण त्यो हो। एउटा त ग्रोथ हर्मोन, अर्को चाहिँ टेस्टोस्टेरोन चाहिन्छ। अब 2 नम्बरमा यो फास्टिङको प्रकार भनौँ न, अब 2 नम्बरमा चाहिँ 13 घन्टादेखि 15 घन्टा को फास्टिङ हुन्छ। त्यति समय केही नखाने। त्यो गर्दा के हुन्छ त भनेपछि हाम्रो शरीरमा किटोन्स भन्ने यो एसिड प्रकट हुन्छ।
त्यसले के गर्छ त भन्नुहुन्छ भने यो जति पनि हामीले अब 4-4 घन्टा 5-5 घन्टामा खाइरहने बानी हुन्छ। अब त्यो 13 या 15 घन्टा नखाएपछि चाहिँ शरीरले अब यो नखाएको र नै नखाइकन कसरी बाँच्ने भन्ने यसले त्यो एडप्ट गर्छ शरीरले। अनि त्यो गर्दा यो शरीरले चाहिँ जति पनि हाम्रो शरीरमा मोटो राखिएका शरीरले स्टोर गरेर राखेको हुन्छ, यो विशेष गरी यो नाइटो यो पेटमा भनौँ न, जहाँ पनि अब मोटोपन जति जहाँ छ त्यसलाई प्रयोग गरेर त्यसलाई इनर्जी को रूपमा कसरी प्रयोग गर्ने भनेर चाहिँ यो किटोन्सले सिग्नल गर्छ ब्रेनमा। र हाम्रो शरीरलाई कुनै खाना नखाइकन पनि खाए जतिकै इनर्जी आउने बनाउने काम बनाउँछ। अब 3 नम्बरमा अब 16देखि 17 घन्टा, कसैलाई 16 घन्टामा पनि एक्टिभेट भएको छ कसैको शरीरमा, नत्र भने प्रायः जसो 17 घन्टा नखाँदा बल्ल यो अटोफ्याजी एक्टिभेटेड भएको पाइयो। यो अटोफ्याजी एक्टिभेट भयो भने धेरै फाइदाहरू छन्। यो त्यो मध्येमा म केही बताइदिन्छु। यो अटोफ्याजी पत्ता लगाएका यो जापानको रिसर्च अस्तिको मैले भिडियोमा राखेको छु, रिसर्चर उनले यो पत्ता लगाएदेखि उनले चाहिँ नोबेल प्राइज पनि पाएका छन् यो अटोफ्याजीको रिसर्चबाट। अब यो अटोफ्याजी एक्टिभेटेड भयो भने हाम्रो शरीरमा के हुन्छ त भने यो सबै अब यो हाम्रो शरीरमा भएको सेलहरू क्लिनअप हुन्छ। जति पनि काम गर्न नसक्ने बिरामी लङ्गडा फङ्गडा त्यस्तोलाई या यो टक्रा सेलले खान्छ र सबै टक्रा टक्रा मात्र बाँकी रहन्छ, एउटा कुरा। अर्को कुरा शरीरमा भएका यो कीटाणुहरू, यो भाइरस, फङ्गुस, यिस्ट, यो ब्याक्टेरिया, यिनीहरू सबलाई क्लिनअप गरिदिन्छ, सफा गर्छ यो के अरे अटोफ्याजी एक्टिभेट भयो भने। त्यसैले यो अटोफ्याजी अपनाउँदा क्यान्सर बिरामीहरू पनि धेरै निको भएको कारणले नै उहाँले नोबेल प्राइज पाएका हुन्। नभएदेखि यो तपाईँको 16देखि 17 घन्टा खानु भएन भने, केही पनि खानु भएन भने यो अलिकता अटोफ्याजीको फाइदा उठाउन सक्नुहुनेछ। अब 4 नम्बरमा छ 24 घन्टा नखाने। बेलुकी खाना खाएपछि एकैचोटि भोलिको खाना खाने। त्यो गर्दा सबभन्दा धेरै फाइदा त्यसमा छ। तपाईँको त्यो गर्दा तिनवटा किसिमका फाइदाहरू शरीरले पाउँछ, एक्टिभेट हुन जान्छ। एउटा छ BDNF भन्छ, यसको म एकछिनपछि वर्णन गर्छु। अर्को इन्टेस्टिनल स्टेम सेल प्रड्युस हुन्छ। र अर्को सेराटोनिन भन्ने एउटा केमिकल हो, त्यो प्रड्युस हुन्छ। र तिन किसिमका फाइदाहरू, तिन किसिमका कुराहरू एकैचोटि सिमल्टेनियसली हुन जान्छ शरीरमा। BDNF भनेको चाहिँ ब्रेन डिराइभ्ड न्युरोट्रोफिक फ्याक्टर। यसले के गर्छ त भने ब्रेनमा र स्पाइनलमा एउटा बेग्लै किसिमको प्रोटिन चाहिन्छ हामीलाई।
त्यो प्रड्युस गर्ने इन्स्ट्रक्सन यो BDNF भन्नेले दिन्छ। गर्दाखेरि त्यो एक्टिभेट हुनु अति नै जरुरी छ। त्यो एक्टिभेट चाहिँ 24 घन्टा नखाँदा मात्र त्यो एक्टिभेट हुने भएको कारणले यो 24 घन्टा नखाने गर्नु चाहिँ धेरै उपयोगी छ। र त्यसको साथसाथमा यो इन्फ्लामेसन, अब इन्फ्लामेसनको अर्थ पनि म बताइदिन्छु। इन्फ्लामेसन भन्नाले कुनै पनि बिमार सुरु हुन लाई इन्फ्लामेसन भनिन्छ। सो त्यो कुनै पनि बिमार सुरु हुन लागेको, सुरु हुँदै गरेको छ भने त्यसलाई हराइदिन्छ, मेटाइदिन्छ र ब्लड प्रेसर पनि डाउन हुन्छ। तिनवटा कुरा एकैचोटि एक्टिभेट हुन्छ भनेको थिएँ। अब अर्को लास्टली सेराटोनिन एक्टिभेट हुन्छ। यो सेराटोनिन भन्ने चाहिँ एक किसिमको एसिड हो, केमिकल। यो चाहिँ एकदमै राम्रो, जुन त्यो एक्टिभेट हुन्छ तब मान्छेलाई एकदम खुसी फिल हुन्छ होला। गर्दाखेरि यो मान्छे जति खुसी हुन्छ उति हाम्रो इम्युन सिस्टम बढ्छ, बलियो हुन्छ र यो कुनै पनि अब पिर चिन्ता लाग्दैन। खुसी भयो भने गर्दाखेरि चाहिँ पिरबाट हटिन्छ अनि यो खुसी हुनु एकदमै जरुरी छ। अब अर्को चाहिँ 36 घन्टादेखि 48 घन्टासम्म नखाने। अब हाम्रो नेपालीहरू चाहिँ ओ बाब्रे बाब्रे, त्यत्रोसम्म नखाएर मरिएला नि भन्छ। अब कतिपय मान्छे यहाँ अब 1 वर्ष 3 महिनासम्म नखाएका मान्छेहरू पनि छन्। गर्दाखेरि मरिँदैन, हटपट मरिँदैन, यसले फाइदा हुन्छ। यो फाइदा नहुने कुरा यो यहाँ कहिले पनि गरिँदैन। यो गर्नु उपयोगी पनि छैन। मान्छेलाई हटपट कसैले पनि मर्ने आइडिया चाहिँ दिँदैन, गर्दाखेरि डराउनु पर्दैन। यो 36 घन्टादेखि 48 घन्टा नखाँदा अब फाइदा के के हुन्छ त भनेर म भन्छु। अब यसमा योमा चाहिँ दुईवटा कुराहरू एक्टिभेट हुन्छन्। अब त्यो दुईवटा कुराहरूमध्ये एउटा चाहिँ न्युरोनेस प्रोडक्सन हुन्छ। यो न्युरोनेसले के गर्छ त भन्नुहुन्छ भने यो हाम्रो शरीरलाई खाना केही नखाँदा कसरी बाँच्ने भनेर चाहिँ यो न्युरोनेसले यो मोडमा लैजान्छ। नखाँदा अब के गर्ने, खाना आएन, मुखबाट खाना आएन पेटमा भने अब के गर्ने भन्ने कुरा चाहिँ यो न्युरोनसले गर्ने काम हो। गर्दाखेरि त्यो मोडमा लान्छ। त्यो मोडमा लगेपछि यसले के कुरामा फोकस गर्छ भने जति पनि शरीरमा कुन कुन भागमा हाम्रो यो मोटोपन जमेको छ नि, यो बोसो जमेको छ नि, त्यो त्यो ठाउँलाई टार्गेट गर्छ। र जहाँ जहाँ मोटोपन जमेको छ त्यो त्यो ठाउँकोमा बाट यो बोसो ल्याउँदै त्यो बोसोलाई प्रोटिन, इनर्जी, यो शक्तिको रूपमा प्रयोग गर्छ। त्यसकारण हामीले नखाए पनि त्यो हाम्रै शरीरबाट यिनीहरूले अब प्रोटिन, अब यो कार्बोहाइड्रेटबाट ग्लुकोज यिनीहरूले लिन्छ अनि त्यसपछि हामीलाई इनर्जी आउँछ। गर्दाखेरि यो एउटा त्यो फाइदा छ। अर्को चाहिँ अब अर्को गाबा प्रोडक्सन हुन्छ। गाबा भनेको गम्मा एमिनो ब्युटरिक एसिड। यो ब्रेनमा पाइने एउटा एमिनो एसिड हो।
अनि यो जब शरीरमा एक्टिभेट हुन्छ नि, तब मान्छेलाई यो कुनै पनि कुरा दुखिरहेछ भने त्यो कम हुन्छ। अब पिर परिरहेछ भने त्यो कम हुन्छ। अब एन्जाइटी, मान्छेलाई यो दुनियाँ किसिमको नेगेटिभ कुराहरू सोचाइ आउने त्यस्तोहरू छ भने पनि त्यो कम हुन्छ। यसको धेरै राम्रो भूमिका छ। अब तपाईँको ब्लड प्रेसर डाउन हुन्छ, अब क्यान्सर सेल मर्छ। यसको फाइदाहरू धेरै छन्। अब आखिरमा 72 घन्टा नखाने, विशेष गरी मेडिकली एभरेज मान्छेलाई यो 72 घन्टा नखाने चाहिँ रेकमेन्ड गरिएको छ। तर अब यहाँ मेरो ग्रुपका मान्छेहरू, अब मेरो ग्रुपको मान्छेले चाहिँ 42 दिनसम्म चाहिँ नखाएका मेरो ग्रुपमा मान्छेहरू छन्। अब मैले अघि नै भनिहालेँ, अब 1.25 वर्ष पनि नखाने मान्छे, नखाएर नोबेल प्राइज पाएका पनि छन् यही संसारमा। यो मान्छे हेरेर हुन्छ। कोही मान्छेले अब भोक खप्न सक्ने, कोही मान्छेलाई अब नखाए पनि अब भोक नलाग्ने, अब कोही मान्छे नखाएन भने अब हातखुट्टा ठनठन कामेर ढलिहाल्ने, अब रिङ्गटा लाएर ढल्ने, त्यस्तो हुन्छ। गर्दाखेरि कुन चाहिँ फास्टिङ अपनाउने त्यो आफ्नो हातको कुरा हो। जुन कुरा अपनाउँदा, जुन चाहिँ, जुन कुरा होइन, जुन चाहिँ फास्टिङ अपनाउँदा आफूलाई सहज फिल हुन्छ, बढी इनर्जी आए जस्तो हुन्छ, त्यो कुरा चाहिँ अपनाउनु, एक हप्तासम्म नखानु, एक दुई हप्ता या एक महिनासम्म नखाएर हेर्नु, अनि कुन चाहिँ सहिलो, त्यो अलि अप्ठ्यारो लाग्यो भने अर्को चाहिँ प्रयोग गर्नु, त्यो खाएर केही फिल भएन भने अब 20 घन्टा 24 घन्टा नखाने गर्नु। अनि अब कुन चाहिँ आफूलाई ठिक लाग्छ, आफ्नो शरीरले ठिक ठान्छ, त्यो चाहिँ प्रयोग गर्ने। अब 72 घन्टा नखाँदा योभन्दा अगाडिका यो 12 घन्टा नखाँदा अब ग्रोथ हर्मोन एक्टिभेट हुने भयो। अब तपाईँको 16, 15, 14, 13, 15 घन्टा नखाँदा अब किटोन्स प्रोडक्सन हुने भयो। अब तपाईँको 17-18 घन्टा नखाँदा अब अटोफ्याजी एक्टिभेटेड हुने भयो। अब 24 घन्टा नखाँदा एउटा अब BDNF भन्ने हुने, एक्टिभेट हुने भयो। अर्को यो हाम्रो सानो अनि ठुलो आन्द्रामा पाइने स्टेम सेल प्रोडक्सन हुने भयो। अब स्टेम सेल भनेको के हो, स्टेम सेलको के के फाइदा छन् भन्ने पनि अब यो अब म बताउँछु एउटा भिडियोमा। स्टेम सेल भनेको चाहिँ यो हाम्रो सेलको ब्याक फोर्स हो भनौँ न। सेल कुनै केही भइहाल्यो भने त्यो स्टेम सेलले उसलाई रिप्लेस गर्ने काम हो उसको। अब त्यो त्यही भएर यो पूर्ण मात्रामा धेरै छ भने यो बिरामी स्टेम सेलहरू मर्ने अनि यो होइन बिरामी सेलहरूलाई मार्ने र यो स्टेम सेलले त्यसलाई रिप्लेस गर्ने काम हो। गर्दाखेरि यो स्टेम सेल एकदमै जरुरी छ। स्टेम सेल रिप्लेस गरेर अब जो मान्छे कहाँ पुरा पुरा स्टेम सेल छैन त्यो मान्छेको सेल कम्ती हुने अनि त्यो क्यान्सर लागेको सेललाई मार्न पनि नसक्ने भएको कारणले स्टेम सेल थेरापी दिएर पनि क्यान्सरहरू धेरै निको भएका छन्। गर्दाखेरि स्टेम सेल हुनु एकदमै जरुरी हो। गर्दाखेरि तपाईँको 24 घन्टा नखाँदा यो हाम्रो यो सानो आन्द्रा र ठुलो आन्द्रामा पाइने स्टेम सेल प्रोडक्सन हुन्छ। त्यसकारण त्यो एकदम राम्रो कुरो। अनि अब यो सेरोटोनिन्स भन्ने पाइन्छ, त्यो चाहिँ प्रोडक्सन हुन्छ। त्यसले चाहिँ मान्छेलाई एकदमै खुसी बनाउँछ, ह्याप्पिनेस ल्याउने काम गर्छ त्यो एसिडले। र त्यो फाइदा छ। गर्दाखेरि 24 घन्टासम्म नखाएर यहाँ मेरो एउटा डक्टर, उनी 24 घन्टा प्रत्येक बेलुकीको खाना खाने र फेरि अर्को दिन बेलुकीको खाना खाने गर्छन्। त्यो अरू केही खानु पर्दैन र एकदमै तन्दुरुस्त तगडा छन्। गर्दाखेरि यो मान्छे हेरेर हुन्छ, कसैलाई कुन फाप्छ, कुन चाहिँ कुन फाप्छ। मैले चाहिँ प्रत्येक दिन एक दिन चाहिँ 16 घन्टा नखाने, अर्को दिन 18 घन्टा नखाने र अर्को दिन चाहिँ खाने, भोक लाग्छ भने खाने गर्छु। मैले यो गर्न थालेको अब 2 वर्ष पुरा भएर 2 वर्ष 3 महिना भयो र अब अहिलेसम्ममा अब एकदमै स्वास्थ्य, एक्टिभ, अब फुल अफ एनर्जेटिक छु। अब तपाईँहरूले पनि अब कुन चाहिँ आफूलाई राम्रो लाग्छ त्यो चाहिँ गर्नु। 18 घन्टा नखाँदा चाहिँ पुरा पुरा शरीरमा चाहिने जति सब स्टेम सेल रिप्रोडक्सन हुन्छ, रिजेनेरेट हुन्छन्। गर्दाखेरि यो गर्नु सक्यो भने धेरै राम्रो छ। तर मैले चाहिँ अहिलेसम्म गरेको छैन। मैले चाहिँ अब 24 घन्टाभन्दा उता गरेको छैन। गर्ने इच्छा छ, तर गरेको चाहिँ छैन। गऱ्यो भने धेरै राम्रो छ। अब यो भए अब यो कति किसिमका फास्टिङहरू छन् र कुन कुन फास्टिङ चाहिँ गर्दा के फाइदा पाइन्छ भन्ने छोटो जानकारी। अब म के बताउँछु भने अहिलेको यो भाइरसहरूसँग लड्नको लागि इम्युन सिस्टम बढी कुन चाहिँ फास्टिङ गर्दा बढी एक्टिभेट हुन्छ, बढी प्रोडक्सन हुन्छ, बढ्छ इम्युन सिस्टम भनेर चाहिँ म भन्छु। अब तपाईँको योसँग अहिलेको लागि, अहिले हाल यो भाइरससँग लड्नको लागि यो स्टडी गर्ने मान्छेहरूले अहिले भर्खरै पत्ता लगाए अनुसार 24 घन्टाभन्दा बढी फास्टिङ नगर्नु भनेको छ। किनभने यो फास्टिङ पनि अब धेरै बेरसम्म खाना पाएन भने हाम्रो यो स्ट्रेस हार्मोन माथि जान्छ, बढ्छ। यो स्ट्रेस हार्मोन बढ्यो भने इम्युन सिस्टम कमजोरी हुन्छ। गर्दाखेरि यो त्यो लामो समयसम्म यो स्ट्रेस हार्मोन माथि गएको राम्रो होइन। अब इम्युन सिस्टम तल हुँदै हुन्छ। गर्दाखेरि त्यो लामो समयसम्म फास्टिङ गर्दाखेरि चाहिँ यो भाइरसहरूले हाम्रो शरीरमा प्रवेश गर्न बढी सम्भावना हुने भएको कारणले 24 घन्टाभन्दा बढी नगर्दा राम्रो भनेर चाहिँ अहिले डक्टरहरूले त्यो के अरे पत्ता लगाएका छन्। अब यो कस्तो हुने भयो, कसरी त्यस्तो हुन्छ भन्नुहुन्छ भने जब यो छोटो यो नत्र भने त अब यो छोटो समयमा उ गर्दा पनि त के अरे फास्टिङ गर्दा पनि त उसले चाप्ला, के अरे यो 18 घन्टाभित्र या 20 घन्टाभित्र के अरे भाइरसले एट्याक गर्ला भन्नुहुन्छ होला। तर कस्तो हुन्छ भने अब जुन स्ट्रेस हार्मोन अप हुन्छ, यो हाम्रो इम्युन सिस्टम चाहिँ अलिक डाउन भएर बस्छ। अब stress hormone up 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 भएको हुन्छ। अब यो हामीले अब जस्तै 18 घन्टा या अब 20 घन्टामा अब खाना खायौँ भने त्यो इम्युन सिस्टम वात्तै बढ्छ, वात्तै बढ्छ। यो स्ट्रेस हार्मोन लट्टै घट्छ। गर्दाखेरि अब वात्त बढाउने, त्यसपछि अलिअलि डाउन गराउने, अनि फेरि ह्वात्त बढाउने, अलिअलि डाउन गराउने, फेरि ह्वात्त बढाउने गर्दाखेरि हाम्रो त्यो प्रक्रियाबाट यो हाम्रो इम्युन सिस्टम बढी बढेको पाइयो। एकैचोटि एकै रफ्तारमा बढाउँदै जाने गर्दा चाहिँ अब त्यो त्यसरी खुइ खुइ अफ गएको गएकै गएकै गए गर्ने गराउने उपायहरू पाइएन। अब यो अलिकता नखाँदा अब 20 घन्टा, 24 घन्टा, 18 घन्टा नखाँदा अब तल तल हुने भयो। अनि झ्याप्प खाँदा हुत्त माथि जाने, अनि फेरि अब नखाँदा फेरि अलिक तल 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 हुने भयो, अनि फेरि अब झ्याप्प खाँदा फेरि फत्त माथि जाने। यो रफ्तारले गर्दाखेरि अब अलि माथि अलि माथि अलि माथि गर्दै गरेर हाम्रो इम्युन सिस्टम को रफ्तार बढी बढेको पाइयो। गर्दाखेरि यो 24 घन्टाभन्दा धेरै फास्टिङ नगर्ने, अहिले हालमा 16 घन्टा, 18 घन्टा, 24 घन्टा, 20 घन्टा, 22 घन्टा जति गर्न मन लाग्छ, जति आफूलाई सहज लाग्छ त्यति गरेको चाहिँ एकदमै राम्रो। मैले चाहिँ 18 घन्टा चाहिँ अनिवार्य गर्छु। त्योभन्दा धेरै चाहिँ हप्तामा एक दिन चाहिँ 23 घन्टा गर्छु मैले चाहिँ। अब तपाईँहरूले अब त्यो अनि यो मलाई चाहिँ एकदम राम्रो लाग्छ। पहिला कुरा प्रशस्त समय पाइन्छ। यो खाना पकाइरहनु पर्यो, खानेकुरा किन्न जानु पर्यो, तयारी गर्नु पर्यो, एउटा समयको नाश नहुने, अर्को पैसाको नाश नहुने, अब नखाए पनि हुने अनि बढी फाइदा पाइने हुँदाहुँदै अनि त्यो पैसा किन खर्च गर्ने? त्यो पनि एउटा अब राम्रो फाइदा लिन सकिने भयो, बेनिफिट एउटा त्यो। अब अर्को स्वास्थ्यलाई फाइदा, अनि यो तिन त एकदमै फाइदै फाइदा छन् भने अनि त्यो बेफाइदा किन गरिरहने? त्यसकारण अब तपाईँहरू पनि यो प्रयास गर्नुहोस्। अब एकैचोटि त सकिँदैन। अब मैले 12 घन्टाबाट सुरु गरेको हो। पहिला 12 घन्टा नखाने, पहिला मैले छ छ पटक खान्थेँ, प्रत्येक त्यो 3 to 4 घन्टामा चाहिँ नखाइ नहुने त्यस्तो भोक लाग्थ्यो। अब अहिले चाहिँ 12 घन्टा नखाने, त्यसपछि अर्को हप्ता अब 14 घन्टा नखाने, नखाँदा फेरि अर्को हप्ता 16 घन्टा नखाने, अनि फेरि अर्को हप्ता 18 घन्टा नखाने, त्यसरी बढाउँदै बढाउँदै गएको राम्रो हुन्छ। एकैचोटि वाट्टै 18-20 घन्टा, 20-24 घन्टा खाएन भने चाहिँ असर पर्न सक्छ। शरीरले एकैचोटि वाट्टै एडाप्ट गर्न सक्दैन। गर्दाखेरि बिस्तारै बिस्तारै शरीरलाई चाहिँ बानी बनाउनुपर्छ। गर्दाखेरि आशा छ यो इन्टरमिडिएट फास्टिङ यो अहिलेको यो भाइरसबाट बच्नको लागि एन्टिभाइरल इम्युन सिस्टम बढाउने तरिका अलिअलि भए पनि सिक्नुभयो होला। अब अर्को जिम गर्दा पनि हामीले यो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ को फाइदा प्राप्त गर्न सकिन्छ भनेर म बनाउँछु भिडियो। अब किनभने त्यो यो ग्रोथ हर्मोनहरू, यो टेस्टोस्टेरोनहरूको फाइदा त्योलाई बढाउने चाहिँ एउटा एक्सर्साइजबाट। अनि अब एउटा यो मैले अस्ति नै भनेपछि अब एउटा थाइमस भन्ने भयो, लिम्फेटिक सिस्टम भन्ने भयो, यो व्हाइट ब्लड सेलहरू भन्ने भयो, यिनीहरू चाहिँ तपाईँको यो यिनीहरू बढाउनलाई एक्सर्साइज अति नै जरुरी छ। गर्दाखेरि अब तपाईँको यो लिम्फेटिक सिस्टम मुभमेन्ट हुँदा मात्रै यसको सेलको ढोका खुल्छ, अरू बेला बन्द हुन्छ। त्यो भएको कारणले यसलाई शरीरलाई हिलचाल गराउन अति नै आवश्यक छन्। त्यसकारण यो एक्सर्साइज गर्दाखेरि एकदमै इम्युन सिस्टम बढेको पाइयो। गर्दा एक्सर्साइज एकदम जरुरी छ र जति फास्टिङ गर्दाखेरि फाइदाहरू पाइन्छ उति नै एक्सर्साइजबाट पनि पाइन्छ। गर्दाखेरि एक्सर्साइज पनि गर्ने, यो हाइड्रोजन थेरापी पनि गर्ने, फास्टिङ पनि गर्ने गऱ्यो भने चाहिँ एकदमै राम्रो स्वास्थ्यको लागि। गर्दाखेरि अब अर्को भिडियो म त्यसको विषयमा बनाउँछु। र अब अरू अब मैले अब सबै यो स्वास्थ्य कसरी स्वस्थ रहने अनि सकेसम्म अब कुन बिमार लाग्दा कसरी बच्ने डक्टर बिना भन्ने विषयमा म ज्ञान दिन खोजेको हो। मेरो उद्देश्य चाहिँ त्यो हो। अब मैले क्यान्सर लागेका मान्छेहरूलाई सबभन्दा धेरै क्यान्सरको विषयमा पढ्छु, स्टडी गर्छु, रिसर्च गर्छु, किनभनेदेखि क्यान्सरबाट धेरै मान्छे अकालै मरेको पाइयो र यो चाहिँ धेरै लाभदायक छन्। अब अरू अर्को भिडियो म अब यो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ तर जिम मसल फुलाउँदा पनि कसरी यो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङको फाइदा लिने भन्ने भिडियो बनाउँछु। आजलाई नमस्ते।